नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म फेरि पनि स्वागत गर्न चाहन्छु। हामी छौँ ग्रेड 10 को अल्जेब्राको लज अफ इन्डिसेस, लज अफ इन्डिसेसको पनि लङ क्वेसनमा पनि अब चाहिँ आज चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यो इम्पोर्टेन्ट क्वेसन, धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू लिएको छु। यो इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, याद गर्नुहोस् है। अब यो धेरैचोटि इम्पोर्टेन्ट मतलब धेरैचोटि चाहिँ यो चाहिँ टर्मिनल इक्जाम्स, यो प्याप्सनको इक्जाम, त्यसपछि बोर्ड इक्जामहरूमा पनि सोधिसकेको छ र अलिकति क्रिएटिभ टाइपकै क्वेसनहरू हो नि। अब हेर्नुहोस् है त, के दियो? If ABC, A times B times C, A र B, ABC multiply गर्यो, ABC is equal to 1, prove that भनेर यहाँ हेर्नुहोस् त के दियो? प्रुभ द्याटको केस दियो। लेफ्ट ह्यान्ड साइड यहाँ इक्वल साइन छ, इक्वल भन्दा यो लेफ्ट साइडमा के छ? तिनवटा फ्र्याक्सन छ। तिनवटा फ्र्याक्सनमा पनि यहाँ डिनोमिनेटरमा यस्ता किसिमका चाहिँ विभिन्न टर्महरू छन्, बिचमा प्लस छ अनि पावर -1 छ, यहाँ -1 छ, यहाँ -1 छ, is equal to 1, left hand side is equal to right hand side भनेर यसरी हामीले प्रुभ that verify गर्नुपर्छ। के को हेल्पले? यसको हेल्पले, यो गिभन कन्डिसनको help as well as laws of इन्डिसेसका रुल्सहरूको help लिँदै सिम्प्लिफाई गर्दै लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड निकाल्नु पऱ्यो। तर राइट ह्यान्ड साइडमा 1 छ, 1बाट अब यस्तो ल्याउनलाई त गाह्रै पर्छ। अलिकति कम्प्लिकेटेड पार्ट भनेको के कुन साइडमा छ? Left side. So in general we take complicated side है। अब हेर्नुहोस् है त, यहाँ के छ भन्दा पहिला यो गिभनमा अलिकति केही गर्नुपर्ने हुन्छ यस्तो कन्डिसनमा। अब हामी हुन त सोच्यो भने अलिकति क्रिएटिभ तरिकाले पनि यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। अब त्यस्तो धेरै आत्तिनु पर्ने कुरो होइन, सिधा सादा एकदम सिम्पल वेबाट पनि यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ, हामी प्रुभ गर्न सक्छौँ। के भन्दा सिम्पल वे, यहाँ तपाईँले नेगेटिभ पावर देख्नुहुन्छ। सिम्प्लिफाई गर्दाखेरि नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्ने, त्यसको लागि रुल छ, एउटा कुरो त्यो भयो। अनि त्यसपछि अर्को यहाँ गिभन कुरो छ। यो गिभनमा तिनवटा भेरिएबल भन्न सक्नुहुन्छ तपाईँले, तिनवटा भेरिएबल छ। यो तिनवटा भेरिएबल मध्येको कुनै एउटाको भ्यालु यसबाट निकाल्ने अनि त्यो भ्यालु यो लेफ्ट ह्यान्ड साइडमा राख्ने अनि त्यसपछि सिम्प्लिफाई गर्दै जाने, नेगेटिभ पावर हटाउँदै जाने, नो प्रब्लम त्यसपछि है त। त्यसो भएर यहाँ दिएको कुरो के छ भन्दा एबिसी is equal to के दियो? 1। अब यसबाट तपाईँको इच्छा अनुसार कुन चाहिँ भेरिएबल मनपर्छ त्यसको भ्यालु निकाल्नुहोस्। अब मलाई चाहिँ यहाँ चाहिँ ए को भ्यालु निकाल्छु। ए is equal to यो के भयो? 1 बाई बिसी भयो। अब म के गर्छु, यो ए को value 1 by BC left hand साइडमा सब्स्टिट्युट गर्छु। त्यसो भएर एलएचएस लेख्छु। एलएचएस भनेको के हो भन्दा 1 by 1 plus A plus B to the power minus 1 plus 1 by 1 plus B plus C to the power minus 1 plus 1 by 1 plus C plus A to the power minus 1। त्यो लेफ्ट ह्यान्ड साइडलाई मैले कपी गरेँ। अब यो is equal to है त 1। अब हामी के गर्छौँ रे, ए को भ्यालु मात्रै यहाँ जहाँ जहाँ ए छ ए को भ्यालु सब्स्टिट्युट गर्ने अनि त्यसपछि नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्ने रुल अनुसार। त्यसपछि के हुन्छ हेरौँ है त। 1 प्लस यहाँ देखियो ए, ए को ठाउँमा के लेख्न पाइयो? 1 by BC plus B to the power minus 1 है, plus 1 over 1 plus B plus C to the power minus 1। यहाँ त ए नै रहेनछ भनेपछि मैले यो फ्र्याक्सनलाई एज it is copy गरेँ। मैले अहिले यो स्टेपमा चाहिँ माइनसलाई पोजिटिभमा चेन्ज गरिनँ, एकपटकमा एउटा मात्रै अपरेसन गरौँ है, नत्र मिक्स हुनसक्छ। 1 by 1 plus C plus यहाँ छ ए, ए को ठाउँमा in place of A 1 by BC लेख्नु पर्यो, 1 बाई बिसी। अनि यहाँ पावर -1 छ, त्यसो भएर ब्राकेट युज गरेर -1 लेख्नुपर्छ। हो, यसरी हामीले यो गिभन कन्डिसनमा एबिसी is equal to 1 थियो, त्यसबाट ए को भ्यालु निकाल्यौँ in term of BC, 1 by BC गरेर, अनि यो ए को यो भ्यालु लेफ्ट ह्यान्ड साइडमा राखियो, सब्स्टिट्युट गरियो। अब सब्स्टिट्युट गरिसकेपछि अबको हाम्रो नेक्स्ट काम भनेको के हो? यो नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्ने। यहाँसम्म हामीले के गर्यौँ भाइ बहिनीहरू?
ABC is equal to 1, यो गिभन कन्डिसनबाट ए को भ्यालु निकाल्यौँ। ए को भ्यालु निकालेर लेफ्ट ह्यान्ड साइडमा राख्यौँ। राखिसकेपछि यस्तो कुरो आयो। अब यसपछि नेक्स्ट जब भनेको नेक्स्ट स्टेपमा हामी के गर्छौँ? नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्छौँ। त्यसको लागि मैले यहाँ रुल लेखिसकेको छु। हेर्नुहोस् त, a to the power minus n is equal to के हुन्छ? 1 by a to the power n। यो रुल एप्लाई गरेर यो नेगेटिभ पावर माइनस वानलाई प्लसमा चेन्ज गर्ने, यसलाई पनि प्लसमा, यसलाई पनि प्लसमा है त। अब यहाँ चाहिँ वान ओभर के भयो? One plus one by BC plus यो b to power minus one भने वान बाई के भयो? बी भयो। त्यो रुल अनुसार plus one over one plus b plus one by c, यो नेगेटिभ पावर हटाउनलाई plus one over one plus c plus। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, यही ल युज गर्न सकिन्छ अथवा डाइरेक्ट यो फ्रेक्सन छ, होल टु the power यो माइनस वान छ भने यस्तो कन्डिसनमा यो नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्नलाई तपाईँले यो न्युमिनेटर डिनोमिनेटर इन्टरचेन्ज गर्न सक्नुहुन्छ यसरी, whole to the power plus one है। अब यसपछि हेर्नुहोस् त, ए को भ्यालु पनि राखियो, त्यसपछि नेगेटिभ पावरलाई पोजिटिभमा पनि चेन्ज गर्यो। अब हामीले सिम्प्लिफाई त गर्नै पर्छ, सिम्पल फर्ममा चाहिँ आन्सर निकाल्नुपर्छ र हाम्रो आन्सर के हुनुपर्छ? वान हुनुपर्छ। अब आन्सर वान हुन त यो तिनवटा फ्रेक्सनहरूलाई चाहिँ एड गर्नुपर्छ। त्योभन्दा अगाडि इन्डिभिजुअल यो फ्रेक्सनमा हेरौँ त। यहाँ चाहिँ वान छ न्युमिनेटरमा, यो वानलाई केही गर्न सकिएन, वानै भयो। अब यो डिनोमिनेटरमा हेर्नुहोस् त, डिनोमिनेटर वान भनेको वान बाई वान हो, यो वान बाई बिसी, यो वान बाई बी भनेपछि तिनवटा फ्रेक्सन छ अनि एड गर भन्छ। तिनवटा फ्रेक्सनलाई एड गर्दाखेरि एलसिएम लिनु पर्यो। अब एलसिएम लिने भनेको हाम्रो पहिला कमन, त्यसपछि रिमेनिङ। हेर्नुहोस् त, यो बिसी र बी, यो डिनोमिनेटरहरू चाहिँ एलसिएम लिने। एलसिएम लिने मतलब डिनोमिनेटरको एलसिएम है त। यो बी र यो बीमा एउटा बी यहाँ लेख्ने, अनि त्यसपछि रिमेनिङ के रह्यो? सी, अनि यो सी भयो। अब त्यसपछि फर्स्ट फ्रेक्सन यो यहाँ चाहिँ के छ भन्दा वान छ। यो वानले बिसीलाई डिभाइड गर्दा बिसी हुन्छ, अनि यो बिसीले वानसित मल्टिप्लाई गर्दा के हुन्छ? बिसी प्लस यो प्लस यो प्लस भयो, यो बिसीले यो बिसी सेम भयो, त्यसबाट डाइरेक्ट यो वान लेख्न सकिन्छ, यो प्लस है। अनि त्यसपछि यो डिनोमिनेटरमा यो बी छ, यहाँ बिसी छ। अब बिसीलाई बीले डिभाइड गर्ने, डिभाइड गर्ने भनेको यस्तो, एभ्री टाइम हामीले यो एलसिएमलाई यो डिनोमिनेटरले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। हेर्नुहोस् त, यो एलसिएम बिसी छ, बिसी लेखेँ, त्यसलाई यो बीले डिभाइड गर्दाखेरि के हुन्छ? बी क्यान्सल हुन्छ, के आउँछ त? सी आउँछ। अब त्यो सीले यो माथिको वान न्युमिनेटरसँग के गर्नुपर्छ? मल्टिप्लाई। सीले वानसँग मल्टिप्लाई गर्दा यो के हुन्छ? सी हुन्छ, प्लस वान ओभर अब यसमा पनि सी नै एलसिएम, अनि डाइरेक्ट सी र वान मल्टिप्लाई गर्दा सी, अनि यो सी र बी मल्टिप्लाई गर्दा बिसी प्लस वान। यस्तो केसमा त हामी डाइरेक्ट पनि गर्न सक्छौँ, plus one over one plus c। हेर्नुहोस् त, यहाँ के भयो? यो पावर प्लस वान छ, लेखिराख्नु परेन, बिसी बाई वान पनि लेख्नु परेन। भनेपछि यसमा त एलसिएम लिने जरुरत पनि परेन। अब यसपछि हेर्नुहोस् त के गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ मेन डिभिजन लाइन यो हो। मेन डिभिजन लाइन जहिले पनि अलिकति लङ लेख्नुपर्छ यो है। यो वान छ अनि यो मेन डिभिजन लाइन भयो अनि फ्रेक्सन छ। यस्तो कन्डिसनमा यो मेन डिभिजन लाइनलाई टाइम्समा चेन्ज गरेर रेसिप्रोकल गर्ने। अब रेसिप्रोकल त हामीले योभन्दा अगाडि पनि युज गरिसकेको। अब यसमा रेसिप्रोकल गर्दाखेरि यो बिसी गएर वानसँग के गर्छ? मल्टिप्लाई गर्छ। त्यसो भएर बिसी बाई अब यो के हुन्छ? BC plus one plus c। त्यसरी नै यो सी गएर तपाईँको वानसँग मल्टिप्लाई गर्छ, अनि सी बाई के हुन्छ? C plus BC plus one, अनि प्लस यो त एज it is हो, one by one plus c plus BC भयो। अब हेर्नुहोस् त, यो सबै डिनोमिनेटर हेर्नुहोस् त, अब यहाँ के भयो हेर्नुहोस् त, यसमा one plus c plus BC, one plus c plus BC, one plus c plus BC, यो सबै डिनोमिनेटर सेम छ। अब सेम छ भने यो सबैबाट एलसिएम यही मात्र आउने 1 plus C plus BC। मैले कुनै अर्डरमा लेखिनँ, डाइरेक्ट यो सबै सेम हो। सेम हेर्नुहोस्, चेक गर्नुहोस्, यो दुईटा सेम छ। अब यसले यसलाई डिभाइड गर्दा 1 हुन्छ, 1ले यो बिसीसित मल्टिप्लाई बिसी नै हुन्छ, प्लस अथवा यो सेम छ भने डाइरेक्ट हामी यसरी लेख्छौँ सी, यो दुईटा पनि सेम छ, डाइरेक्ट 1 लेख्छौँ। अनि त्यसपछि हेर्नुहोस् त के भयो, अब न्युमिनेटर डिनोमिनेटर चेक गर्नुहोस् त, अब्जर्भ गर्नुहोस् त, are they same? So हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, plus BC plus BC plus C plus C plus 1 plus 1। तर हामीले यसरी इन्डिभिजुअली कट गर्न पाइँदैन। एज ए होलमा चाहिँ 1 plus C plus BC, 1 plus C plus BC same भयो। त डिभाइड गर्दाखेरि 2 डिभाइड बाई 2 भनेको 1 हो। एउटा नम्बरलाई त्यसैले डिभाइड गर्दाखेरि के आउँछ 1, त्यसो भएर यो 1 आयो। अनि त्यसपछि यो त हाम्रो आरएचएस आयो, आरएचएस आयो भनेपछि के भयो त यो प्रुभड भयो है। यसरी यो एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले सिम्पल तरिकाले प्रुभ गऱ्यौँ। ल त हेर्नुहोस् है त भाइ बहिनीहरू, हामी अर्को क्वेसनमा छौँ। एक्ज्याक्टली योभन्दा अगाडि गरेको र यो सिमिलर टाइपको हो। अगाडिको कन्डिसनमा चाहिँ के थियो भन्दा A times B times C is equal to 1 दिएको थियो, तर अहिले के दियो यसमा A plus B plus C is equal to 0। अघि प्रडक्ट is equal to 1 थियो, अहिले सम is equal to 0 दियो यो तिनवटा भेरिएबलको। अनि त्यसपछि यो प्रुभ गर्नुपर्छ। यो लेफ्ट ह्यान्ड साइड अलिक कम्प्लिकेटेडै छ भनेपछि हामीले लिने भनेको नै अप्सनहरू धेरै हामीले चाहिँ लेफ्ट ह्यान्ड साइडमै छ, राइट ह्यान्ड साइड त 1 छ, 1बाट भन्दा पनि यो लेफ्ट ह्यान्ड साइडबाट चाहिँ हामीले चाहिँ सिम्प्लिफाई गरेर यो गिभन कन्डिसन युज गरेर यो प्रुभ गर्नु पर्यो है त। अब योभन्दा अगाडिको क्वेसनमा गरे जस्तै यसबाट हेर्नुहोस् है त, के गर्ने भने A plus B plus C is equal to 0 दिएको छ। यो तिनवटा मध्येको कुनै एउटाको value in term of other two निकाल्ने। जस्तो ए is equal to के हुने भयो माइनस बी माइनस सी हैन, यो भयो। अथवा यहाँ चाहिँ यो माइनस कमन लिएर यसरी यो प्लस गर्दा पनि नो प्रब्लम है त। अनि त्यसपछि अब यो ए को यो भ्यालु भयो नि त हाम्रो, भनेपछि यो ए को यो भ्यालु लेफ्ट ह्यान्ड साइडमा राख्ने। अब म लेफ्ट ह्यान्ड साइड यहाँ चाहिँ लेख्छु। अब लेफ्ट ह्यान्ड साइडको भ्यालु यहाँ लेख्दाखेरि 1 plus x to the power a plus x to the power minus b plus 1 plus 1 plus x to the power b plus x to the power minus c plus 1 over 1 plus x to the power c plus x to the power minus a। मैले एकपटक लेफ्ट ह्यान्ड साइड कपी गरेँ। त्यसपछि अब हेर्नुहोस् है त म के गर्छु भन्दा यो लेफ्ट ह्यान्ड साइड जहाँ जहाँ ए छ, यहाँ छ ए, यहाँ पनि छ ए भने यो ए को यो भ्यालु रिप्लेस गरिदिन्छु म अब है। 1 plus x to the power यो ए को भ्यालु हेर्नुहोस् त यहाँ के भयो minus b plus c plus x to the power minus b। भाइ बहिनीहरू नझुक्किनु होला, यहाँ प्लस छ, त्यसो भएर यो सेम बेस भए पनि पावर एड सब्ट्र्याक्ट केही पनि गर्न मिल्दैन है त। हाम्रो लहरू जति सबै प्रडक्ट र डिभाइड यस्तोसँग रिलेटेडहरू छ। Plus 2 1 plus x to power b plus x to power minus c, यहाँ त ए नै छैन, त्यसो भएर यो भयो plus 1 by 1 plus x to power c plus x to the power minus भयो। अनि ए को भ्यालु यो छ, ए को भ्यालु पनि त्यहाँ माइनस छ भनेपछि यहाँ पनि माइनस बी प्लस सी यसरी लेख्नुपर्ने भयो। अब यति भइसकेपछि अब हाम्रो काम के भयो, गिभन कन्डिसनबाट ए को भ्यालु निकाल्यौँ, ए को भ्यालुलाई लेफ्ट ह्यान्ड साइडमा राख्यौँ। अब हामीले के गर्नु पर्यो भन्दा नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्ने, त्यसको लागि रुल छ, त्यो रुल एप्लाई गरेर 1 ओभर 1 प्लस, अब यो नेगेटिभ पावर हटाउनलाई के गर्ने रे, यहाँ 1 लेख्ने upon x to the power b plus c, यो नेगेटिभ थियो अब यहाँ पोजिटिभमा गयो है, प्लस यो नेगेटिभलाई हटाउन पनि 1 by x to the power b लेख्नु पर्यो, plus 1 over 1 plus x to the power b plus यो नेगेटिभलाई हटाउनलाई पनि 1 by x to power c अब भाइ बहिनीहरूलाई नेगेटिभ इन्डेक्सको चाहिँ त्यो फर्मुला त थाहा छ, a to the power minus n is equal to के हुन्छ? 1 by a to the power n। यो चाहिँ हामीले यहाँ, यहाँ र यहाँ युज गरिसक्यौँ। प्लस के हुने भयो? 1 ओभर यो थर्ड चाहिँ 1 plus x to the power c। अब यसमा त हेर्नुहोस् त, माइनस र यो माइनस मल्टिप्लाई गर्दा के हुन्छ? प्लस। यसमा रुल एप्लाई गर्नै परेन, मल्टिप्लाई हुने बित्तिकै पोजिटिभ इन्डेक्समा चेन्ज भयो। अब यति भइसकेपछि हेर्नुहोस् है भाइ बहिनीहरू, अब यो फ्र्याक्सनमा न्युमिनेटरमा त 1 छ, डिनोमिनेटरमा हेर्नुहोस् त तिनवटा फ्र्याक्सन छ। अब यो तिनवटा फ्र्याक्सनलाई एड गर्नको लागि त हामीले एलसिएम लिनुपर्छ। अब एलसिएमको लागि त एलसिएम के को लिने? डिनोमिनेटरको एलसिएम लिने। अब डिनोमिनेटरलाई पहिला फ्याक्टर फर्ममा लेख्नु पर्यो, 1 over 1 plus 1 by, हो यसरी प्लस छ भने यो हामीले पावर स्प्लिट गर्दा के हुन्छ? X to power b dot x to power c plus 1 by x to power b भयो, होइन? त्यसरी यो एज it is लेखेँ मैले यसमा 1 plus x to power b plus 1 by x to power c अनि plus 1 by 1 plus x to power c plus x to power b plus c। यहाँ मात्र यो बी प्लस सीलाई मैले यसरी प्रडक्ट फर्ममा लेखेँ, किन भन्दा फ्याक्टराइज गरेपछि एलसिएम लिन सजिलो हुन्छ, त्यो कुरो बुझ्नुहुन्छ। ल त भाइ बहिनीहरू, यहाँसम्म आउँदाखेरि ए को भ्यालु राखियो, नेगेटिभ पावर हट्यो। यहाँ चाहिँ यो पावरलाई यसरी स्प्लिट गर्यो। यसरी स्प्लिट गर्नुको फाइदा के भन्दा एलसिएम लिँदाखेरि कमन टक्क देखिन्छ। अब हेर्नुहोस् है त, 1 ओभर हेर्नुहोस् है, यो 1 वानको तल वानै छ, यो वान यो पनि एउटा फ्र्याक्सन हो, यो पनि फ्र्याक्सन छ, यो पनि फ्र्याक्सन छ। यो डिनोमिनेटरहरूको एलसिएम लिँदाखेरि पहिला हेरौँ कमन के छ, x to the power b, x to the power b, x to the power b छ। त्यसपछि बाँकी रह्यो के भन्दा x to the power c, यहाँ टाइम्स लेखेर x to the power c हो। यसरी एलसिएम लिने हो। एलसिएम लिइसकेपछि डिनोमिनेटरमा जब 1 हुन्छ भने डाइरेक्ट यो एलसिएमले यो वानलाई मल्टिप्लाई गर्दा केही फरक परेन, x to power b dot x to power c भयो। प्लस अब यो डिनोमिनेटर यो एलसिएम सेम छ, डाइरेक्ट यो वान लेख्दा भयो। प्लस अब हेर्नुहोस् है त, यो डिनोमिनेटर र यसमा अब यसले यसलाई डिभाइड गर्दाखेरि x to the power b, x to the power b cancel भयो, बाँकी रह्यो के? X to the power c हो। हो, यो एक्स टु the power सीले यो वानसँग के गर्नुपर्छ? मल्टिप्लाई, यहाँ x to the power c हुनुभयो। यो कसरी भन्दाखेरि हाम्रो एलसिएम त x to power b dot x power c छ, यसलाई चाहिँ यो डिनोमिनेटरले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। यो डिभाइड्स वान टाइम भनेपछि एक्स टु पावर सी यो बाँकी रह्यो, यसले चाहिँ यो वानसँग मल्टिप्लाई गर्दाखेरि यसरी भयो। प्लस वान ओभर यसमा पनि अब डिनोमिनेटरमा जब वान हुन्छ भने एलसिएम भनेको यो डिनोमिनेटरमा एक्स टु पावर सी नै हुने भयो, एक्स टु पावर सी। अब यो एक्स टु पावर सीले वानलाई मल्टिप्लाई गर्दा x to the power c plus x to power c र यो चाहिँ मल्टिप्लाई हुन्छ x to power b dot x to power c plus यो एक्स टु पावर सी र यो एलसिएम सेम छ, त्यसो भएर वान डाइरेक्ट लेख्दै भयो। प्लस अब यसमा त डिनोमिनेटरमा फ्र्याक्सन, सबै डिनोमिनेटरको चाहिँ फ्र्याक्सनमा डिनोमिनेटर वान छ, त्यसो भएर अब एलसिएम लिइराख्नु परेन। 1 by 1 plus x to power c plus x to power b plus c हो। यस्तो हुनुभयो। यस्तो भइसकेपछि अहिलेसम्म यहाँसम्म आउँदाखेरि हामीले धेरै पटक रेसिप्रोकलको कुरा गरिसक्यौँ। हेर्नुहोस् त, यो मेन डिभिजन लाइन यहाँ वान छ, अनि यसलाई चाहिँ अब चाहिँ रेसिप्रोकल गर्दाखेरि सबैभन्दा तलको यो गएर वानसँग के गर्छ? मल्टिप्लाई। के हुन जान्छ यो? X to power b dot x to power c। अब अलिकति मिलाएर लेख्छु भन्ने भने यो वान म अगाडि लेख्छु, त्यसपछि x to power b dot x to power c plus x to power c plus यो पनि रेसिप्रोकल भएर माथि गएर एक्स टु पावर सी हुन्छ। यदि अब मिलाएर लेख्ने वान, त्यसपछि X to power b dot x to power c plus x to power c। यसरी मिलाएर लेख्नै पर्छ भन्ने कुरो त छैन, त्यही पनि अब खासै फरक परेन लेख्दाखेरि। अब हेर्नुहोस् है त, 1 ओभर 1 प्लस, अब यहाँ चाहिँ सेम बेस हुँदाखेरि बिचमा मल्टिप्लिकेसन पावर एड गरे नि भयो, अथवा यहाँ पावर यस्तो प्लस फर्ममा छ भने त्यसलाई चाहिँ स्प्लिट गर्दा पनि भयो। हेर्नुहोस् है त, अब हेर्नुहोस् त, हाम्रो डिनोमिनेटर, सबै फ्र्याक्सनको डिनोमिनेटर चेक गर्नुहोस् त, यहाँ के हुन गयो हेर्नुहोस् त। Denominator plus one plus one plus one छ, x to the power c plus x to power c x to power c same छ, यो टर्म यो टर्म यो टर्म पनि सेम छ भनेपछि सबै सेम छ। भनेपछि अब यो सबैबाट एलसिएम लिनु पर्यो। यो सबै फ्र्याक्सनको डिनोमिनेटरबाट एलसिएम लिँदाखेरि के भयो? सेम आउने भयो, 1 plus x to power b dot x to power c plus x to power c, यो नै एलसिएम भयो। यो दुईटा सेम भइसकेपछि न्युमेरेटरको आँखा चिम्म गरेर लेखिदियो भयो, प्लस यो दुईटा पनि सेम भयो, न्युमेरेटरमा जे छ त्यो लेखिदिनुहोस्, प्लस यो दुईटा पनि सेम भयो, न्युमेरेटरमा जे छ त्यो लेखिदिनुहोस्। हो, यसपछि यहाँ बिचमा प्लस छ, त्यसो भएर यसरी डाइरेक्ट कट गर्न मिल्दैन, तर एज अ होल त्यो न्युमेरेटर र डिनोमिनेटर हेर्नुहोस् त सेम छ, इक्वल छन् तिनीहरू। अब यो टर्म यो टर्म सेम छ, x power c x power same छ, 1 1 सेम छ, अनि सबै प्लस छ, पोजिटिभ साइन छ भनेपछि हाम्रो सबै सेम आयो। अनि त्यसपछि यो के भयो त? 1 भयो। यही 1 चाहिँ त्यहाँ के थियो? राइट ह्यान्ड साइडमा छ, यही नै प्रुभ गर्नु थियो भनेपछि बस हो।